सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस गर्जने सिंहझैँ कसलाई भेटौँ र निलिहालौँ भनी खोजी हिँड्छ। यहाँ सचेत र जागा रहनुको अर्थ शारीरिक रूपमा ननिदाउनु मात्र होइन, आत्मिक रूपमा सधैँ तयार रहनु हो। जसरी एउटा सिपाही युद्धको मैदानमा शत्रुको आक्रमणको डरले कहिले लापरवाही हुँदैन, विश्वासीहरू पनि आफ्नो सोच र विचारमा सधैँ सतर्क हुनुपर्छ। दियाबलसलाई यहाँ गर्जने सिंहझैँ तुलना गरिएको छ। यसका दुईवटा मुख्य कुराहरू छन्, डर र त्रास। सिंहले सधैँ गर्जेर आफ्नो शिकारलाई त्रसित बनाउँछ। जसरी सिंहले गर्जेर अरू जनावरहरूलाई तर्साउँछ, त्यसरी नै दियाबलसले पनि मानिसको जीवनमा डर, चिन्ता र समस्याहरू लिएर उनीहरूको विश्वास डगमगाउन खोज्छ। सिंहले सधैँ कमजोर वा बथानबाट छुटिएका एक्लै भएको जनावरलाई आक्रमण गर्छ। त्यसरी नै जब मानिस आत्मिक रूपमा कमजोर हुन्छ वा सङ्गतिबाट टाढा जान्छ, जसले सङ्गति छोड्छ तब आक्रमण गर्छ, उसलाई निलिहाल्न सजिलो हुन्छ। यहाँ निलिहाल्नुको अर्थ शारीरिक मृत्यु मात्र होइन, बरु मानिसको आशा, शान्ति र परमेश्वरसँगको सम्बन्धलाई पूर्ण रूपमा नष्ट गर्नु हो। शत्रुको लक्ष्य सधैँ नष्ट गर्न आउँछ, शरीरमा, आत्मामा र आर्थिक कुरामा। तपाईँको विश्वासलाई शून्यमा पुर्याउन खोज्छ त्यसले। अग्लो र सुरिलो रुख खोज्ने हो भने बाक्लो जङ्गलमा जानुपर्छ, तर होचो, डल्लो, गन्ठङ र गुन्ठुङ रुख खोज्ने हो भने डाँडातिर जानुपर्छ, जहाँ एक्लो एक्लो हुन्छ। 1 पत्रुस 5:9 विश्वासमा दृढ भई त्यसको सामना गर। शत्रुसँग डराउने होइन, बरु परमेश्वरको वचन र विश्वासमा बलियो जग बनाएर खडा हुनको लागि हामीलाई बाक्लो सङ्गति चाहिन्छ।